ट्रिपल एचको दिमाग गइसक्यो घाँस चर्न, अनि जे नसोचेको त्यही चाहिँ भइसकेको छ। अरे यार, सेथ रोलिन्सको साडु चाहिँ जिभोनी भेन्सले चाहिँ किङ अफ the रिङको चाहिँ क्वालिफाइङ म्याच चाहिँ जितिसकेको छ। तर यो सबै चाहिँ भयो चाहिँ कसरी, आउनुहोस् जानौँ यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ टाला टोङ्गाले चाहिँ सबैजनालाई चाहिँ डोमिनेट चाहिँ गरिरहेको हुन्छ। टाला टोङ्गाले चाहिँ सबैको नाकमा चाहिँ दम गरिरहेको हुन्छ। अनि म्याचको एउटा टाइममा चाहिँ रिकी सेनले चाहिँ आफ्नो फिनिसर टर्नेडो डिडिटी चाहिँ हान्छ, तर जिभोनी भेन्सले चाहिँ किक आउट गरिदिन्छ। अनि त्यसपछि जिभोनी भेन्सले चाहिँ स्पेनिस फ्लाई हान्छ। अनि त्यही टाइममा चाहिँ जिभोनी भेन्सलाई चाहिँ सेथ रोलिन्सले चाहिँ पेडिग्री हान्छ। अनि पिन गर्दाखेरि चाहिँ टाला टोङ्गाले चाहिँ बचाउँछ। अनि म्याचको एउटा टाइममा चाहिँ जिभोनी भेन्सले चाहिँ तिनैजनामा चाहिँ उडेर डाइभ हान्छ। अनि टाला टोङ्गाले पनि तिनैजनामाथि चाहिँ पावर बम चाहिँ हान आँटेको हुन्छ, तर जिभोनी भेन्स चाहिँ बचेर निस्किन्छ। अनि टाला टोङ्गाले चाहिँ जिभोनी भेन्सलाई चाहिँ टेबलमा चाहिँ चोकस्ल्याम हान्छ। अनि त्यही टाइममा चाहिँ सेथ रोलिन्सले चाहिँ टेबलमा चाहिँ कर्ब स्टम्प हान्छ। अनि सेथ रोलिन्सले चाहिँ फेरि एकचोटि चाहिँ टाला टोङ्गालाई चाहिँ बेरिकेड माथिबाट चाहिँ स्टम्प हान्छ। अनि रिकी सेनलाई पनि भित्र गएर चाहिँ स्टम्प हान्छ। अनि पिन गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अस्टिन थ्रीले चाहिँ रेफ्रीलाई चाहिँ बाहिर निकालिदिन्छ। अनि त्यहाँनिर चाहिँ मोन्टेज फोर्ड आउँछ। अनि मोन्टेज फोर्डले चाहिँ अस्टिन थ्रीलाई चाहिँ कुट्दै कुट्दै लान्छ, तर पछाडिबाट चाहिँ ब्रन ब्रेकरले चाहिँ सेथ रोलिन्सलाई चाहिँ स्पियर हानिदिन्छ। अनि लास्टमा चाहिँ जिभोनी भेन्सले चाहिँ रिकी सेनलाई चाहिँ ओजी कटर हानेर चाहिँ यो म्याच चाहिँ जितिसकेको छ। यो म्याच चाहिँ जिभोनी भेन्सले चाहिँ जितेर चाहिँ तपाईँहरूलाई चाहिँ कतिको मन पर्यो कि कतिको रिस उठ्यो कमेन्टमा चाहिँ भन्नु होला है।